हेलो साथीहरु, आजको यस भिडियोमा बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स चाहिँ केही इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। मैले च्याप्टर वाइज चाहिँ क्वेसन सिलेक्सन गरेको छु। कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिममा हेर्नुहोला र चाहिँ यी क्वेसनलाई महत्त्वपूर्ण ठानेर चाहिँ सबभन्दा सुरुमा यिनी पढ्नुहोला। बाँकी रहेको टाइम चाहिँ तपाईँले बल्ल बुकको अरू क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ है। ल, म चाहिँ न्युमेरिकल पनि भनिदिन्छु र सर्ट क्वेसन अनि हाम्रो थ्योरी पनि सबै भनिदिन्छु है त। ल, सबभन्दा सुरुमा च्याप्टर वानमा जाऊँ। च्याप्टर वानमा चाहिँ लङ क्वेसनको लागि आउने भनेको यसबाट चाहिँ च्याप्टर वानबाट चाहिँ हाम्रो 10 मार्क्सको लागि बढी इम्पोर्टेन्ट क्वेसन आउँछ। यसमा आउने भनेको how the production possibility curve is useful to illustrate the economics concept भनेको छ। हामीले प्रोडक्सन पोसिबिलिटी कर्भको बारेमा जान्नु पर्यो है। च्याप्टर वानमा प्रोडक्सन पोसिबिलिटी कर्भको बारेमा सबभन्दा सुरुमा जान्नु होला। त्यसपछि अर्को आउने चान्स रहेको छ explain the 10 principle of micro economics है। Explain the 10 principle of economics भनेर आउन सक्छ। अर्को रहेको छ explain the types of equilibrium analysis in micro economics. यो चाहिँ तिनवटा कुरा चाहिँ जान्नु पर्यो है। यो कुरा जान्नु पर्यो हाम्रो च्याप्टर वानमा। त्यसपछि सर्ट क्वेसनमा आउँछ micro economics is also called price theory भनेर पनि आउन सक्छ, अथवा इन्क्रिमेन्ट एनालाइसिस अथवा स्कोप अफ बिजनेस इकोनोमिक्सको यतिको बारेमा जान्नु पर्यो है। च्याप्टर वानमा यही क्वेसन चाहिँ सबभन्दा सुरुमा पढ्नु होला। यिनै क्वेसनबाट आउने धेरैभन्दा धेरै चान्स रहेको छ। तपाईँले फेरि यी क्वेसन नै आउँछ भन्ने फिक्स नै हुँदैन, तैपनि यी क्वेसन चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। त्यही भएर चाहिँ यो क्वेसनलाई हेरेर बाँकी रहेको टाइम चाहिँ अरू क्वेसनलाई दिनु होला है त। ल, च्याप्टर 2 रहेको छ। च्याप्टर 2मा चाहिँ हामीलाई सबभन्दा सुरुमा पढ्ने भनेको what is demand function and explain its types. Demand फङ्सनको बारेमा आउन सक्छ र यो भनेको मागको सिद्धान्त र एक्सप्लेन it's types भनेको यसको चाहिँ प्रकारको बारेमा आउन सक्छ। त्यही भएर यो क्वेसन चाहिँ सबभन्दा सुरुमा पढ्नु होला। त्यसपछि मार्केट इफिसियन्सी एन्ड मार्केट इक्विलिब्रियमको बारेमा एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि how can it be measure भनेको छ। How can it be measure, यसलाई चाहिँ कसरी मेजर गरिन्छ हो त्यसको बारेमा आउन सक्छ। यो चाहिँ सबभन्दा सुरुमा यिनी दुईवटा पढ्नु होला। त्यसपछि सर्ट क्वेसनको लागि यसबाट आउने भनेको चाहिँ 5 determinants of supply, demand shift in supply curve, 5 determinants of सप्लाईको बारेमा आउन सक्छ। अर्को चाहिँ डिमान्ड अनि shift in supply curve, shift in supply कर्भको बारेमा आउन सक्छ। अर्को चाहिँ सब्सटिट्युट गुड्स र कम्प्लिमेन्टरी गुड्स अथवा नर्मल गुड्सको बारेमा चाहिँ सर्ट क्वेसनमा आउन सक्छ। त्यसपछि रहेको छ हाम्रो क्युडी इक्वल टु क्युएस छ, यसलाई न्युमेरिकलमा आउन सक्छ। क्युडी दिएको हुन्छ अनि क्युएस दिएको हुन्छ। हामीले चाहिँ के गर्नु पर्यो, क्युडी इक्वल टु क्युएस हामीले इक्विलिब्रियम गर्नु पर्यो। त्यसरी हामीले क्वान्टिटी निकाल्न सकिन्छ। अब च्याप्टर 3 अन्तर्गत जाऊँ। च्याप्टर 3मा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ outlay method, total outlay method है। त्यसपछि degree of price elasticity of supply, degree भनेको टाइप्स, टाइप्स के को टाइप्स, प्राइस इलास्टिसिटी सप्लाईको टाइप, बुझ्नुभयो नि, यो सप्लाई प्राइस इलास्टिसिटी सप्लाईको टाइप्स चाहिँ आउन सक्छ है। अर्को चाहिँ price elasticity, income elasticity and cross इलास्टिसिटीको चाहिँ न्युमेरिकल, बुझ्नुभयो नि, एआरसी मेथडबाट पनि आउन सक्छ, ख्याल गर्नु होला। यो चाहिँ न्युमेरिकलको हो, त्यही भएर चाहिँ न्युमेरिकल क्वेसन एकदमै इम्पोर्टेन्ट छ। Price elasticity, income elasticity, cross elasticity जुन पनि आउन सक्छ, एआरसी मेथडबाट पनि आउन सक्छ अथवा पर्सेन्टेज मेथडबाट पनि आउन सक्छ, ख्याल गर्नु होला है त। त्यसपछि रहेको छ च्याप्टर 4। च्याप्टर 4मा आउने भनेको हामीलाई बजेट, यो चाहिँ न्युमेरिकलको लागि धेरैभन्दा धेरै इम्पोर्टेन्ट हो। यो चाहिँ आउने धेरैभन्दा धेरै चान्स रहेको 99% चाहिँ यो क्वेसन आउन सक्छ। बजेट 15 मार्क्समा आउन पनि सक्यो, 10 मार्क्समा आउन पनि सक्यो। 15 मार्क्सको लागि अझै बढी इम्पोर्टेन्ट छ बजेट है त। यो क्वेसन मजाले पढ्नु होला। त्यसपछि यसबाट आउने भनेको थ्योरीमा marginal rate of substitution and income effect, price effect, यो चाहिँ पढ्नु होला। इन्कम इफेक्टको बारेमा, प्राइस इफेक्टको बारेमा र मार्जिनल रेट अफ सब्सटिट्युसनको बारेमा पनि पढ्नु होला। त्यसपछि अर्को आउन सक्छ कन्ज्युमर इक्विलिब्रियम। कन्ज्युमर इक्विलिब्रियम भनेको के हो भनेर पनि आउन सक्छ, यो चाहिँ ख्याल गर्नु होला। त्यसपछि च्याप्टर 4को चाहिँ सर्ट क्वेसन जाऊँ। च्याप्टर 4को चाहिँ सर्ट क्वेसनमा चाहिँ cardinal utility, indifference curve or its feature, यो चाहिँ हाम्रो सर्ट क्वेसनमा आउन सक्छ। अथवा हामीलाई इङ्गल कर्भ भनेको के हो, what is Engel curve भनेर पनि आउन सक्छ, यो चाहिँ पढ्नु होला सबभन्दा सुरुमा है त। अब नेक्स्ट च्याप्टर 5मा जाऊँ। च्याप्टर 5मा चाहिँ कर्ब डगलस प्रोडक्सन फङ्सन, यो कर्ब डगलस प्रोडक्सन फङ्सन र यसको चाहिँ फिचर्स रहेको छ, क्यारेक्टरिस्टिक्स रहेको छ, यो चाहिँ पढ्नु होला है त। त्यसपछि law of return to scale अनि आइएसओ क्वान्ट र भेरिएबल प्रोपोजिसन, यो चाहिँ 10 मार्क्समा आउने क्वेसन, यिनी दुइटा चाहिँ 10 मार्क्समा, बुझ्नु नि। ल, यसको सर्ट क्वेसन जाऊँ। सर्ट क्वेसनमा टिपी, एपी एन्ड एमपी, बुझ्नुभयो, टिपी, एपी र एमपीको बारेमा जान्नु होला र मार्जिनल रेट अफ सब्सटिट्युसन भनेको र आइएसओ कस्ट लाइन भनेको चाहिँ सर्ट क्वेसनमा आउन सक्छ। त्यसपछि च्याप्टर 6मा जाऊँ। च्याप्टर 6मा चाहिँ न्युमेरिकल रहेको छ, यो सबै यसबाट चाहिँ न्युमेरिकल क्वेसन धेरै आउँछ। यसबाट आउने भनेको चाहिँ कस्ट फङ्सन, कस्ट फङ्सन दिएको हुन्छ, त्यसबाट हामीले TBC, TFC, AC, MC and ABC चाहिँ निकाल्नुपर्छ। त्यसपछि तल्लोपट्टि के आउन सक्छ अर्को क्वेसन चाहिँ relationship between AC and MC, relationship between AC and MC भनेर पनि सोध्न सक्छ, यो पनि एकदम ख्याल गर्नु होला। र सर्ट न्युमेरिकल चाहिँ डिग्री अफ इकोनोमाइज भनेर पनि आउन सक्छ, अथवा एमआर र इपीको चाहिँ सर्ट क्वेसनमा न्युमेरिकल आउन पनि सक्छ 2 मार्क्समा।
त्यसपछि सर्ट क्वेसनमा थ्योरी आयो भने चाहिँ इम्प्लिसिट कस्ट एन्ड एक्सप्लिसिट कस्टको बारेमा आउन सक्छ सर्ट क्वेसनमा। त्यसपछि सर्ट क्वेसनमा why does TR increase at a decreasing rate when MR decrease भन्नु पनि आउन सक्छ सर्ट क्वेसनमा। मैले चाहिँ यहाँ थोरै रफली मात्रै गरिदिएको, सफली गरेको छैन। यसलाई चाहिँ तपाईँहरूले सफली सारेर चाहिँ पढ्न सक्नुहुन्छ। यो च्याप्टर 7मा जाऊँ। च्याप्टर 7मा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ थ्योरीको लागि एकदमै इम्पोर्टेन्ट रहेको च्याप्टर हो। च्याप्टर 7मा पर्फेक्ट कम्पिटिसन मार्केटको बारेमा जान्नु होला। त्यसो मोनोपोलिस्टिक, यिनी दुईवटा चाहिँ एकदम इम्पोर्टेन्ट है। च्याप्टर 7को चाहिँ पर्फेक्ट कम्पिटिसन र मोनोपोलिस्टिक एकदमै इम्पोर्टेन्ट हो। त्यसपछि ओलिगोपोलीलाई चाहिँ यो सर्ट क्वेसनमा आउन सक्छ, 2 मार्क्समा आउन सक्छ oligopoly. Price discrimination, price discrimination भनेको के हो भनेर सर्ट क्वेसनमा आउन सक्छ, what is price discrimination, अथवा लङ क्वेसनमा पनि आउन सक्छ, ख्याल गर्नु होला प्राइस डिस्क्रिमिनेसनको बारेमा। त्यसपछि कार्टेल र मोनोपोलीको बारेमा चाहिँ what is cartel भनेर सर्ट क्वेसनमा सोध्न सक्छ, what is monopoly market भनेर पनि सोध्न सक्छ सर्ट क्वेसनमा। यसरी तपाईँले पढ्नु होला। त्यसपछि नेक्स्ट रहेको छ च्याप्टर 8। च्याप्टर 8मा हामीलाई सोध्ने भनेको मोडर्न थ्योरी अफ रेन्ट। यो मोडर्न थ्योरी अफ रेन्ट एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसपछि labour productivity, marginal physical product, wages रेटको चाहिँ न्युमेरिकल। यो मोडर्न थ्योरी अफ रेन्ट भनेको यो चाहिँ हाम्रो थ्योरी हो, यो तलतिरको चाहिँ न्युमेरिकल हो है, तलको चाहिँ यो न्युमेरिकल हो, एकदमै ख्याल गर्नु होला। त्यसपछि लोनेबल फन्ड थ्योरी, यो चाहिँ हाम्रो के हो, थ्योरी हो, एकदमै ख्याल गर्नु होला। यसरी चाहिँ मैले गरेको छु। र अब चाहिँ म तपाईँहरूलाई बुकमा लिएर गएँ। हामी माइक्रो इकोनोमिक्सको चाहिँ च्याप्टर हेरौँ। यसमा चाहिँ न्युमेरिकलको लागि चाहिँ मलाई भनिदिइसकेको छु, त्यही पनि फेरि एकखेप बताइदिन्छु। सर्ट क्वेसनको लागि आउने क्युडी इक्वल टु क्युएस भनेर यो आउन सक्छ सर्ट क्वेसनमा एउटा। त्यसपछि यो आउन सक्छ अर्को चाहिँ च्याप्टर कति रहेको, च्याप्टर 3को चाहिँ यो आउन सक्छ इन्कम इलास्टिसिटीको बारेमा यो, र हाम्रो चाहिँ यो मध्ये एउटा आउन सक्छ 2078मा आएको क्वेसन र 2077मा आएको क्वेसन मध्ये एउटा आउन सक्छ, यो ख्याल गर्नु होला। त्यसपछि बजेटको बारेमा 2074मा आएको क्वेसन छ, यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ र हाम्रो पछाडिपट्टि मोडलमा पनि रहेको छ यसको क्वेसन। यो मोडलमा आएको क्वेसनमा हेरौँ है त। ल, मोडलमा आएको क्वेसन रहेको छ एउटा, यी यहाँ हेर्न सक्नुहुन्छ यो बजेटवाला क्वेसन, यो क्वेसन चाहिँ एकदमै गर्नु होला। त्यसपछि बजेटमा आएको त हरेक थ्योरी गर्नु होला। त्यसपछि कस्ट फङ्सनको मैले भर्खर भनेको थिएँ, यो 600 plus 20 Q minus 3 Q square plus 0.1 क्यूको power 3 Q cube भनेको छ नि, हो यो चाहिँ आउन सक्छ, अथवा तपाईँलाई टेबल बनाउने पनि आउन सक्छ, ख्याल गर्नु होला। त्यसपछि पछाडिपट्टि रहेको छ अर्को चाहिँ यो वाला टेबल भर्ने, म चाहिँ यो भिडियो बनाइसकेको छु, हेर्न पनि सक्नुहुन्छ। यो टेबल भर्ने आउन सक्छ अथवा तपाईँलाई सिम्पल यस्तैवाला टेबल भर्ने पनि आउन सक्छ, यो ख्याल गर्नु होला। पछाडिपट्टि पनि रहेको छ एउटा टिसी दिएर यो रहेको छ र हामीलाई चाहिँ टिबिसी, टिसी, एफसी, एबिसी एन्ड एमसी चाहिँ निकाल्न भनेको छ। यसरी चाहिँ हामीले यो गर्न सक्छौँ र हामी चाहिँ अब केही समयपछि हामी लाइभमा पनि भेटौँला। त्यसपछि चाहिँ हामीलाई आउने भनेको चाहिँ अरू यो वाला क्वेसन 2077मा आएको चाहिँ यो सर्ट क्वेसन आउन सक्छ र अर्को चाहिँ हाम्रो 2076मा आएको लङ क्वेसन यो वाला क्वेसन र अर्को चाहिँ 50 नम्बरमा आएको, 50 नम्बरमा एडिसनल क्वेसन रहेको छ नि, यो C equal to 25 plus 3 Q square र P equal to 50 minus 2 Q रहेको छ नि, हो यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। प्रफिट म्याक्सिमाइजेसन आउटपुट भनेको छ एन्ड टोटल प्रफिट, एकदमै इम्पोर्टेन्ट क्वेसन। यो क्वेसन गर्नुभयो भने तपाईँ पास हुन सक्नुहुन्छ। हल्का तपाईँले थ्योरी गर्नुभयो र न्युमेरिकल गरिदिनु भयो भने चाहिँ मजाले पास हुनुहुन्छ। न्युमेरिकल क्वेसनलाई सबै गर्नुभयो भने र थ्योरी चाहिँ हल्का थोरै मात्र गर्नुभयो भने मजाले पास हुनुहुन्छ। यसरी चाहिँ मैले तपाईँलाई देखाएको छु। ल,